आदरणीय दर्शक नमस्कार। यतिखेर हामी सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा फेरि पनि अनामनगरमा छौँ र हाम्रो बिचमा लक्ष्मण घिमिरेजी हुनुहुन्छ। उहाँ नेकपा एमाले सम्बद्ध युवा सङ्घको पूर्व केन्द्रीय सचिव हुनुहुन्छ र उहाँ चाहिँ अहिले स्वतन्त्र नागरिकको रूपमा आफूलाई स्थापित गरिरहनु भएको छ। हामी उहाँसँग समसामयिक विषयमा रहेर कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
आज यो एउटा संयोगले तपाईँ र मेरो यहाँ भेट भएको छ र तपाईँ र म एउटा अन्तर्वार्ता खिच्दैछौँ। यो समयसम्मका घटनाक्रमहरू के के देखिरहनु भएको छ तपाईँले, के के भइरहेछ, के हुन गइरहेछ देशमा, यहाँबाट छिराउन हामीहरू, त्यसपछि अन्य कुरा गर्दै जाउँला।
तपाईँले अत्यन्त गहिराईबाट प्रश्न सोध्नुभयो होइन।
हजुर
अब यसलाई लामो समय 2-3 दिनसम्मै व्याख्या गर्न सकिन्छ होइन, के के भइरहेछ, कसरी भइरहेछ, कुन तरिकाले भइरहेछ, के हुँदैछ भन्ने सन्दर्भमा।
हजुर, प्लिज प्लिज।
तर तुलनात्मक रूपमा सरसर्ती भन्नुपर्दा नेपालको राजनीति जुन बाटोमा हिँड्दैछ त्यो बाटो चाहिँ तपाईँलाई पछाडि चाहिँ एकदम अँध्यारो छ र त्यो अँध्यारो बाटोमा नेपालको राजनीतिले आफूलाई आफ्नो यात्रालाई अगाडि बढाउन खोज्दै गर्दा म चाहिँ अबको दिनका बाटोहरू त्यति राम्रो देखिरहेको छैन।
हजुर।
घटनाक्रमहरूको विकास कसरी भइरहेको छ भन्नुहुन्छ भनेदेखि अहिले ठ्याक्कै हेर्दा नेपालको राजनीतिका सबै स्टेक होल्डरहरू विद्रोही जस्तो देखिया छ। सरकार स्वयं विद्रोहबाट स्थापित भएको ऊ आफै विद्रोही भइहाल्यो।
जस्तै जस्तै
यो सरकारलाई जुन यो सरकारले या यो जुन तपाईँलाई चाहिँ युवाहरूको विद्रोहले, युवा पुस्ताको विद्रोहले काङ्ग्रेस एमाले माओवादीलाई जसरी तपाईँलाई सत्ताबाट चाहिँ तपाईँलाई सडकमा फालिदिएको छ, उहाँहरू स्वाभाविकै विद्रोही भइसक्नु भयो। जेनजी पुस्ता जो छ ऊ आफू पनि विद्रोही छ र ऊ विद्रोह नै गरिरहेको छ, ऊ फेरि पनि विद्रोही भइहाल्यो। अब यसरी हेर्दाखेरि तपाईँलाई चाहिँ नेपालको राजनीतिका सबै तपाईँलाई चाहिँ स्टेक होल्डरहरू विद्रोही भइरहेको बेलामा यो सबै विद्रोहीको माग पुरा गर्ने को हो भन्ने कुरा देखिएको छैन। सबै विद्रोही भइरहेको बेलामा सबै स्टेक होल्डरहरूले कोसँग चाहिँ नेगोसिएसन गर्छन् भन्ने पनि देखिएको छैन। यस कारणले गर्दा नेपालको अहिलेको राजनीति अत्यन्तै जटिल अवस्थामा अगाडि बढिरहेको मैले चाहिँ अनुभव गरेको छु।
तपाईँको पूर्व पार्टीका केन्द्रीय अध्यक्ष जो पूर्व पीएम हुनुहुन्थ्यो केपी ओलीजी, उहाँको अकर्मण्यताको कारणले चाहिँ यो सबै भइरहेको छ भनेर मैले तपाईँलाई र तपाईँका पूर्व पार्टी अध्यक्षलाई चाहिँ भद्र आरोप लगाएँ भने तपाईँ के भन्नुहुन्छ?
म 1000 गुणा तपाईँसँग सहमत हुँदै तपाईँलाई पनि म के भन्न चाहन्छु भने 2077 साल पुस 5 गते तत्कालीन तपाईँलाई चाहिँ नेकपाको त्यो झन्डै 2/3 सरकार रहेको संसदलाई केपी ओलीले विघटन नगरिदिएको भए त्यसपछि नेपालको राजनीतिलाई यो तपाईँलाई चाहिँ यो अस्थिरतातिर उन्मुख हुनको लागि चाहिँ केपी ओलीले चाहिँ आधार तयार नगरिदिएको भए भर्खरै जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो जुन संविधान थियो, नेपाली जनताको ठुलो बलिदानबाट आएको जुन संविधान थियो, त्यो संविधानबाट चाहिँ धेरै समयदेखि नेपालको राज्यमा आफूलाई त्यो उत्पीडित, उपेक्षित र तपाईँले चाहिँ अलिकति तले राज्यबाट चाहिँ पीडित भएको भन्ने अनुभव गरेका चाहिँ धेरै नेपाली समुदायले चाहिँ अनुभव चाहिँ तपाईँलाई चाहिँ आफ्नो स्वामित्व ग्रहण गरेको संविधानलाई चाहिँ त्यति त्यो बालककालमै त्यो कलिलो समयमै त्यति कमजोर नबनाएको भए आजको राजनीतिक अवस्था आउँदैन थियो।
हजुर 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 अह अह अह
त्यो केपी ओलीको कारणबाट भएको।
हजुर
थप त्यसपछि पनि पटक पटक पुष्पकमल दाहाल प्रचण्ड उहाँको अर्को स्टेक होल्डर, उहाँ कहिले काङ्ग्रेसतिर, कहिले एमालेतिर, कहिले कोतिर, कहिले कोतिर हुँदै उहाँको अत्यन्तै तपाईँलाई चाहिँ लचकदार भूमिका जुन भयो त्यसलाई चाहिँ नकारात्मक लचकदार भूमिका, त्यसले पनि अर्को मलजल गर्यो। स्वाभाविक रूपमा चाहिँ तपाईँलाई चाहिँ कम्युनिस्टहरू विभाजित भए, कम्युनिस्टहरूलाई कमजोर भएपछि सत्ता आफूतिर आउँछ भन्ने चाहिँ जुन हिजोदेखिबाट सामन्त चेत बोकेको काङ्ग्रेस थियो, उसले त्यसलाई अवसरलाई छोप्यो, तर अवसर छोप्दै गर्दा उसले दायित्व र जिम्मेवारी भुलिदियो। त्यस कारणले त्यो भयो। र सरकार तुलनात्मक रूपमा हाम्रो देशको सत्ता चाहिँ हिजोदेखिबाट वर्गीय थिएन, दलाली नै थियो। यसको उत्पादन प्रणाली दलाली सत्तामा आधारित थियो, यसको उत्पादन प्रणाली बिचौलियाहरूको सत्तामा आधारित थियो र त्यसले गर्दा चाहिँ सत्ता हिजोभन्दा आज, आजभन्दा भोलि कमजोर हुँदै हुँदै गएर झन्डै नेपाली जनताले संसारमा तपाईँलाई म जानकारी गराउँ, ज्वरो नाप्ने थर्मोमिटरको पनि 103 भन्दा 104 डिग्री हुँदैन मापन गर्ने यन्त्र। जब ज्वरोको पारो 103 क्रस गर्छ त्यसपछि नाप्दैन भने जस्तै नेपाली जनताको धैर्यताको पारोले 103 क्रस गरेपछि झन्डै 32 घन्टाको शालीन विद्रोहद्वारा जनताले त्यो सत्तालाई गर्ल्याम गुर्लुम ढालिदिए। सत्ता ढल्यो, राज्य ढलेको होइन, सत्ता ढल्यो, वर्गीय चेतहरू ढलेको होइन, सत्ता ढल्यो।
हजुर। तर तपाईँले भनेको, तपाईँले शान्त शालीन आन्दोलन भन्नुभयो, यहाँ त विध्वंस भयो नि, होइन, सिंहदरबार जले, चाहिँ सर्वोच्च अदालत जल्यो, होइन, सांसद भवन जल्यो, त्यस्ता धेरै इमारतहरू जले जो चाहिँ राष्ट्रिय थिए वा व्यक्तिका थिए।
सुन्नु न सुन्नुहोस्,
यो त यसलाई कसरी शालीन भन्ने र?
होइन सर, जब तपाईँलाई चाहिँ 23 गते चाहिँ नेपाली जनताका नेपाल आमाका होनार सपुतहरू सडकमा ढले नि, तिनका रगत चाहिँ नेपाल आमाको छातीमा चाहिँ तपाईँलाई चाहिँ सिन्चित भयो नि, त्यो चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा दुर्दान्त अपराध थियो र त्यो भोलिपल्ट त्यसको पराकाष्ठ थियो। राज्यले जनतालाई या तपाईँलाई चाहिँ ती होनार युवा जो कलिलो युवालाई गोली लाग्दाखेरि कस्तो पीडा हुन्छ भन्ने नि याद थिएन कि, गोली लाग्दाखेरि कसरी दुख्छ भन्ने नि थाहा थिएन। र म चाहिँ शान्तिपूर्ण तरिकाले जुलुसमा जाँदा म माथि चाहिँ यति ठुलो तपाईँलाई चाहिँ अपराधपूर्ण तरिकाले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले गोली हानिन्छ भन्ने ती बच्चाहरूलाई याद थिएन। ती त हामीभन्दा पनि धेरै साना कलिला भाइ बहिनीहरू थिए। हेर्नुहोस्, हामी पनि जेनजी भएर 62 63मा त्योभन्दा ठुल्ठुला आन्दोलन गरेका हौँ।
पक्कै पनि।
हामी पनि के अरे तपाईँलाई चाहिँ 62 63को आन्दोलनमा म 9 महिना जेल बसेको मान्छे तपाईँको क्यामेरा अगाडि छु होइन। त्यो आन्दोलनबाट चाहिँ जनतामा जब त्यो युवा जेनेरेसनको जुन त्यो युवाहरूलाई चाहिँ विद्रोही बनाउने या तिनीहरूलाई आन्दोलनमा आउने आधार किन तयार गरिदिएको? सामाजिक सञ्जालमा अभ्यस्त थिए, मिडिया चलाउँथे, त्यही मिडिया मार्फत आफ्ना रोजीरोटी कमाइ गरिरहेका थिए होला, त्यही मिडियालाई आधार बनाएर विदेशका युनिभर्सिटीमा जान तयारी गर्दै थियो होला, त्यही मिडियालाई प्रयोग गर्दै तपाईँलाई चाहिँ अरू कुनै काम गर्छु भन्ने योजना बनाउँदै गरिरहेका थियो होला। तिनको योजनामा एउटा अभ्यस्त बनाएर पहिला हेर्नुहोस् है, प्रधानमन्त्री केपी, तत्कालीन केपी ओली केही समय अगाडि संसदमा गएर कुर्निँदै भन्दै हुनुहुन्थ्यो, हामीले अनलाइन क्लास चलाइदिएर एसईको रिजल्ट यति राम्रो आयो। उहाँ भन्दै हुनुहुन्थ्यो हामी अनलाइनबाट नेपालको शिक्षामा परिवर्तन गर्छु भन्दै हुनुहुन्थ्यो। कोभिडको बेला तपाईँलाई थाहा छ गाउँका ससाना नानी बाबुहरू धरी अनलाइन क्लासको मार्फत सामाजिक सञ्जालमा अभ्यस्त भइसकेका थिए। त्यो पुस्तालाई अभ्यस्त बनाइसकेपछि त्यही पुस्तालाई आन्दोलन हुने गरी षड्यन्त्र मूल पूर्ण तरिकाले त्यो सामाजिक सञ्जालमाथि किन प्रतिबन्ध लगाइयो? चिज त्यहाँ छ के, चिज जहाँ जहाँ छ त्यतातिरबाट ध्यान दिनुहोस् र चिज नभएकोतिर ध्यान नदिनुहोस्।
ओके, हजुर हजुर हजुर।
त्यसपछि तपाईँले भने जस्तो भोलिपल्ट जुन तरिकाले नेपालको तपाईँले भनेको जस्तै मलाई पनि पीडा छ। हेर्नुहोस्, नेपालको ऐतिहासिक र सङ्ग्रहालयको रूपमा रहेको सिंहदरबार जो चाहिँ एसियाको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र थियो, त्यहाँ आगलागी हुनु, नेपालको सम्पूर्ण नेपाली जनताको दस्तावेजीकरण भएको सर्वोच्च अदालत त्यहाँ आगलागी हुनु लगायत धेरै हाम्रा इमारतहरू तपाईँलाई भन्नुभयो ठाउँमा आगलागी हुने जुन भयो त्यो चाहिँ एकदम पीडादायी हो। तर जुन ठाउँमा, तर सुन्नुहोस्, तर जुन ठाउँमा भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू डम्पी गरेका थिए, जुन ठाउँमा भ्रष्टाचार गरेर बनाएका नेताका भवनहरू घरहरू थियो, त्यहाँ आगलागी हुँदा चाहिँ मलाई त्यति धेरै पीडा भएको थिएन।
यो आग लागि सुन्नुहोस् न, यो
तर जुन नेपालका प्रहरीका के अरे तपाईँलाई पोस्टहरू, त्यसपछि गएर तपाईँलाई सर्वोच्च अदालत, सिंहदरबार, जिल्ला अदालत, जिल्ला जिल्लाका मालपोत कार्यालय, जिल्ला जिल्लाका सरकारी भवनहरूमा खोजी खोजी चाहिँ आगो लगाइयो। यो पीडादायी छ। यो आगो लगाउने समूहलाई खोजबिन गर्नुपर्छ र तिनलाई चाहिँ कानुनको कठघरामा उभ्याउनुपर्छ। जसरी अघिल्लो दिन चाहिँ आन्दोलनमा गोली चलाउने र गोली चलाउन आदेश दिनेहरूलाई चाहिँ पनि कानुनको कठघरामा उभ्याएपछि सँगै तपाईँलाई यता पनि लाग्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
हिजोबाट एउटा प्रसङ्ग चर्चामा छ, टिओबी भन्ने एउटा शब्द, एउटा फ्ल्याग, एउटा ब्यानर चर्चामा छ र त्यो टिओबी भन्ने ट्याग गरिएको झन्डा चाहिँ तपाईँको यो आन्दोलनको बेलामा नि प्रयोग भएको थियो भनेर चाहिँ मानिसहरूले खोजबिन गरिरहेका छन्। यो के रहेछ? तपाईँले अध्ययन गर्नुभएको छ यो विषयमा?
अब यसो हो कि सर, अब के हो भने जुन सरकार थियो त्यो सरकार र सत्ताको अहङ्कारले घटना घट्यो।
अह
अब त्यो उसलाई त्यो आभास छ, तर ऊ घटनालाई धमिलो बनाउन चाहन्छ।
अह अह
कहिले युएसएडको कारणले भनेको छ, कहिले दक्षिणको कारणले भनेको छ, कहिले रको कारणले भनेको छ, कहिले तपाईँलाई सिआइएको कारणले भनेको छ।
अह अह
अब हुँदा हुँदै अघि तपाईँले भनेको छ टिओबी लेखिएको होइन, पड्किने 20-30वटा बुलेट बाइकमा आएकाहरूले उदण्ड मचाएर गयो भनेर त्यतातिर छोडेको छ।
अह ए अँ अँ अह अह अँ
अब केही समयपछि सरकार आफै 2-3 महिनापछि आइपुग्छ कि हाम्रो अकर्मण्यताको कारणले, हाम्रो अहङ्कारको कारणले हामी चाहिँ बिचौलिया र तपाईँलाई चाहिँ कोहरूसँग चाहिँ साँठगाँठ गर्दाको कारणले जनता चाहिँ आन्दोलित भएका हुन् भन्ने ठाउँमा आइपुग्छ।
अह अँ
त्यो त केही समयपछि आफैले रियलाइज गरिहाल्छ, त्यतातिर धेरै जानु पर्दैन।
होइन, यो टिओबी लेखेको टी सर्ट लगाएका केही युवाहरूको हातमा पेस्तोल भएको, बन्दुक भएको भन्ने पनि कति मान्छेहरूले चाहिँ फोटोहरू सेयर गरिरहेको, भिडियोहरू सेयर गरिरहेको, कालो टी सर्ट लगाएकाहरू चाहिँ को थिए, त्यसलाई खोजबिन गर्नुपर्छ भनेर चाहिँ अहिले एक खालको चर्चा परिचर्चा गरेको चाहिँ देखिन्छ।
त्यो कोसिस गर्नु।
यसलाई तपाईँले यत्तिकै साङ्गो पाङ्गो उत्तर दिएर त यो प्रश्नको उत्तर भेट्दैन होला नि सर।
म तपाईँलाई फेरि पनि भन्छु कि कालो टी सर्ट लगाएका को थिए, रातो टी सर्ट लगाएका को थिए, पड्किने बाइकमा आएका को थिए, अगाडि र पछाडि ट्याटु हानेका को थिए भन्ने म खोज्ने पक्षमा छैन।
हजुर।
म 23 गते ती नेपाल आमाका होनार, ती ससाना नानी बाबुलाई गोली हान्नेहरू को थिए भन्ने खोज्ने पक्षमा छु कि अहिले तत्काल।
तपाईँको निष्कर्ष भनेको केपी ओलीको अकर्मण्यताको कारणले वा गृहमन्त्रीको अकर्मण्यताको कारणले यी घटनाक्रम घटे भन्ने तपाईँको निष्कर्ष हो?
त्यसपछि मात्र अनि तपाईँलाई भोलिपल्ट खोल्न सक। त्यो त सत्य कुरै त्यही हो नि त। इन्टेलिजेन्स कसको मातहतमा थियो, प्रहरी कसको मातहतमा थियो, सेना कसको मातहतमा थियो? र तपाईँले भने जस्तो टिओबी लेखेको, अर्को लेखेको, फ्री टिबेट मुभमेन्टका होला, तपाईँलाई को चाहिँ रका होलान्, अर्को सिआइएका होलान्, मान्छे नेपाल छिरेरे, बन्दुकसहित छिरेरे, स्पाइनर के अरे
सीमामा रक्षा कसले गरिरहेको थियो त?
सार्प सुटरहरू छिरेरे, अनि त्यसको त्यो चाहिँ राज्यको इन्टेलिजेन्सले किन हेरेन त, किन जानकारी राखेन त, त्यो आउँदै थियो भनेर किन पक्रिएन त?
ओके।
अनि सबै चिज चाहिँ राज्य मातहतमा छ, राज्य त्यतातिर हेर्दैन। अनि आफू राज्यबाट हटेपछि, आफू सत्ताबाट बहिर्गमित भएको 2 महिनापछि एउटा कुनामा बसेर चाहिँ यो यस्तो थियो, अर्को उस्तो थियो भनेर राज्यलाई अझ तरल बनाउनुतिर ध्यान नदिनुहोस् न। यदि तपाईँ सरकार नै
अहिले पछिल्लो समय एमाले, सुन्नुहोस् है, पछिल्लो समय एमालेका कार्यकर्ताहरू चाहिँ यो अलिकति बढी नै सक्रिय भएको हो कि यो विभिन्न घटनाक्रम कालखण्डहरूमा क्रियाकलापमाहरूमा जस्तो देखिन्छ क्या। जस्तै केपी ओलीको पक्षमा फेरि पनि नाराबाजी गरिरहेको कतिवटा सोसियल मिडियामा क्लिप्सहरू देखिन्छ। यो एमालेका कार्यकर्ताहरू वा नेताहरू कहिले सुध्रिने होला? तपाईँ पनि एउटा पूर्व एमाले भएको भएर मैले तपाईँलाई यो स्पेसिफिक सोधेँ, के भन्नुहुन्छ?
बहुसङ्ख्यक एमालेका कार्यकर्ताहरू जो साँच्चीकै देशलाई माया गर्छन्, राजनीतिलाई माया गर्छन्, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई माया गर्छन्, तिनीहरू यो पक्षमा छैनन्। थोरै मान्छे जो चाहिँ तपाईँलाई सत्ताको चास्नीमा डुबेका छन्।
जस्तै 1 2 3 भन्नुभयो भने को को हुन् तिनीहरू?
अब तपाईँलाई अब नामै लिएर व्यक्तिलाई, मलाई किन तपाईँलाई त्यस्ता व्यक्तिको नाम लिएर मेरो मुखलाई अपवित्र बनाउन चाहनुहुन्छ होइन, त्यो तपाईँ नगर्नुहोस्।
ओके ओके,
व्यक्तिका नाम र प्रवृत्तिगत रूपमा मैले जो व्यक्ति जस्तो सत्ताबाट टार्गेटमा छ, अदालतले चाहिँ ती मान्छेहरूको बयान लिँदैछ, जो व्यक्तिका पुलिसमा मुद्दा परेका छन्, जो भ्रष्टाचार गरेको छ र भोलि छानबिन भयो भने जेल परिन्छ भन्ने डर छ, जो व्यक्तिलाई चाहिँ एमाले कमजोर भयो या केपी ओली कमजोर भयो भनेदेखि एमाले भित्रै पनि हामीलाई चाहिँ हाम्रो राजनीतिक भविष्य छैन भन्ने लागेका छ, ती मान्छेहरू त अटोमेटिकल्ली तपाईँलाई चाहिँ त्यो तिनलाई जो आफ्नो शक्ति केन्द्र छ, जो छत्र छाया छ, जो व्यक्तिबाट चाहिँ आफू चाहिँ पालित पोषित भएको छ, जसले भरण पोषण गरेको छ, त्यो व्यक्तिलाई जोगाउन लागिहाल्छ नि, त्यो स्वाभाविक कुरा हो नि।
हजुर हजुर, हजुर,
त्यस कारणले ती व्यक्तिका कुरा नगर्नु न, बाँकी सबै एमालेहरू चाहिँ एमालेभित्र पुस्तान्तरण हुनुपर्छ भन्नेमा छन्, यो राजनीति केपी ओलीको कारणले बिग्रियो भन्नेमा छन्, केपी ओलीले एमाले छोडिदिनुपर्छ भन्ने पक्षमा छन्। धेरै व्यक्तिहरू चाहिँ एमालेमा मैले त्यस्तो देखेको छु। यदि होइन भनेदेखि अब तपाईँ हामीले यही हो कि भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन, आफ्नो काँध मात्र होइन आफै पनि भिरमा गइन्छ। त्यस कारणले त्यतातिर चाहिँ नलागौँ।
ओके। बालेन शाह यो पछिल्लो समय साह्रै शक्तिशाली भएर देखिए होइन? तपाईँका पूर्व नेताको चाहिँ तपाईँको एउटा यो भएको देखिन्छ, पूर्व नेता केपी ओलीलाई चाहिँ बालेन शाहले सधैँ काउन्टर गरिरहेको देखिन्छ होइन? सधैँ बालेन शाहको विरुद्धमा सिङ्गो एमाले पङ्क्ति लागेको देखिन्छ क्या, र सिङ्गो देश अहिले त बालेन शाहले नै देश चलाइरहेको छ भन्छ। तपाईँ एज अ इन्डिभिजुअल राजनीतिकर्मी वा विश्लेषक बालेन शाहलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मैले बालेन शाहलाई कसरी विश्लेषण गर्छु, हर्क साम्पाङलाई कसरी विश्लेषण गर्छु, रवि के अरे तपाईँलाई गोपाल हमाललाई कसरी विश्लेषण गर्छु नभन्नु न। हिजो सत्ता जो थियो त्यो चाहिँ सिङ्गो सत्ता उहाँहरू विरुद्ध लाग्यो कि धरानमा 7-7 महिना बजेट ल्याउनै दिएन।
अह अह
धरानको जनता एमाले थिएन, भोट हाल्ने माओवादी थिएन, काङ्ग्रेस थिएन, ती सबै हर्क साम्पाङका मान्छे थिए त।
अह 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 अह
7 महिना बजेट होलिडे धरानलाई किन बनायो त?
अह
9-9 महिनासम्म काठमाडौँ महानगरपालिकामा कार्यकारी ल्याउन किन रोक्यो?
अह
कार्यकारी एउटा मेयरले आफूले सोचेको ल्याउन पाउँदैन।
अह
तपाईँको मिडियामा संवाददाता तपाईँलाई मन परेको, तपाईँले काम गर्छ, यतिको केटोले प्रोडक्टिभिटी छ, यसले गर्छ र मलाई पनि र मिडियालाई चलाउँछ, मलाई नि पाल्छ भन्ने ल्याउने होला नि त।
अह अह
जनताले जिताएको जनप्रतिनिधि, जसरी तपाईँ संविधान र कानुन अनुसार जितेर आएको प्रधानमन्त्री हुनुहुन्छ, त्यसै गरी एउटा मेयर पनि संविधान र कानुन अनुसार त्यही बालिग नेपाली नागरिकले भोट हालेर जिताएको व्यक्ति होला नि।
हजुर, अह
उहाँहरूलाई कामै गर्न नदिने, घेराबन्दी गर्ने, उहाँहरूले गरेको सबै काममा अब्ज सिर्जना गर्ने, उहाँहरूको हरेक काममा अब्सट्याकलहरू सिर्जना गर्ने, उहाँहरूलाई चाहिँ गर्नै नदिने देखिएपछि जनताले एउटा धैर्य एउटा बिन्दुसम्म हेरे, उहाँहरू पीडित हुनुभएको छ भन्ने बुझेपछि जनताले के गरे भन्नुहुन्छ भने, तपाईँको मिडियामा होइन, मैले धेरै मिडियामा भनेको छु कि यो अकल्पनीय घटना घट्न सक्छ, तपाईँहरूले स्वतन्त्र जितेकाहरूलाई काम गर्न दिनुहोस् 5 वर्ष, जनताले हेर्न खोजेका छन् उहाँहरूको काम।
अह अह प्लिज।
व्याख्या विश्लेषण गर्ने, उहाँहरूको कामको मूल्याङ्कन गर्ने समय त निर्वाचनमा आउला, तर यो तरिकाले घेराबन्दी गर्नुभयो भने अकल्पनीय हुन्छ। मैले भन्दै थिएँ घटना त्यही घट्यो। अब त्यसपछि जनताले किन खोजे भन्दा जो मान्छे धेरै पीडित बनाइएको छ त्यसैलाई खोजिन्छ। हेर्नुहोस्, तपाईँलाई एउटा के अरे त्यो मिडिया, सबै मिडियामा चाहिँ तपाईँ अरू सबै मिडियाकर्मीसँग हिँड्दै गर्दा सबै मिडियाकर्मीले तपाईँको डोमिनेट गर्छन्, तपाईँलाई मजाकको पात्र बनाउँछन्, तपाईँलाई खिल्ली उडाउँछन्, तपाईँलाई प्रश्न सोध्न आउँदैन, तपाईँको मिडिया चल्दैन भन्छन् भनेर। र तपाईँले जुन ट्रेनबाट हिँड्नु भएको छ तपाईँको ट्रेन इस्ट्याब्लिस भयो भने त सबैले तपाईँलाई मान्न आउँछन् नि। परिस्थिति त्यही भएको। उहाँहरूले जे गलत गर्दै हुनुहुन्थ्यो जनताले नकार दिए। नकार दिइसकेपछि अब के भयो भन्नुहुन्छ भने त्यो जो मान्छेलाई उहाँहरूले प्रताडित गरेको छ त्यो मान्छे चाहिँ हाम्रो नेता होस् भन्ने जनताको चाहना भयो।
हजुर, बालेन शाहलाई त सौरभजीले शैतानको रूपमा व्याख्या गर्नुभयो क्या।
के गर्नु
विश्लेषक डाक्टर सौरभले हाम्रो चाहिँ टिकाराम यात्रीको एउटा अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने बालेन शाह चाहिँ लुसिफर हुन् भनेर चाहिँ उनले व्याख्या गरेका भिडियोहरू यत्र तत्र सर्वत्र छन् र लुसिफरको अर्थ मैले तपाईँलाई भन्नु पर्दैन होइन। तपाईँलाई के लाग्छ, त्यो व्याख्या गरिनु ठिक थियो वा यहाँ केही चाहिँ बालेन शाह साँच्चै त्यस्तै तत्त्व हुन् कि वा त पूर्वाग्रह राखेर चाहिँ गरिएको कुरा हो यो?
म तपाईँको मिडिया मार्फत बताइदिन्छु।
हजुर।
सत्तामा पुगेपछि नेपालको रोग छ, नेपालको हरेक ठाउँको मूलको पानी, पूर्व ताप्लेजुङदेखि पश्चिम महाकालीको दार्चुलाको सम्मको नेपालको मूलको पानीमा जो व्यक्ति सत्तामा पुग्छ उसमा अहङ्कार पलाउँछ।
अह
अहङ्कारी व्यक्तिलाई चाहिँ तपाईँलाई लुसिफर भनिन्छ क्यारे, मलाई जहाँसम्म लाग्छ मैमत्त भएपछि होइन।
अह ओके।
केपी ओलीमा पनि त्यही अहङ्कार देखियो, त्योभन्दा अगाडि प्रचण्डमा पनि देखियो होइन।
अह अह
त्यो अब तपाईँलाई अहिलेका शासकहरू जो जनताले खोजिरहेका छन्, चाहे बालेन शाह होस् चाहे हर्क साम्पाङ होस्, उहाँहरूमा यत्तिको मैमत्तता र अहङ्कार नपलाओस् भन्ने तरिकाले सौरभजीले पनि पहिल्यै वार्निङ गर्न खोज्नु भएको हो कि भन्ने मेरो बुझाइ हो।
अह अह
अब तुलनात्मक रूपमा बालेन शाहमा चाहिँ उहाँले जुन तरिकाले आन्दोलनपछि धेरै आन्दोलित साथीहरूले खोजिरहँदा पनि बाहिर फिल्डमा नदेखिनु, आन्दोलनमा मृत्युवरण गरेकाहरूको श्रद्धाञ्जलीमा शब्दहरूको नदेखिनु, उहाँले चाहिँ आफ्ना अबको राजनीतिक अभिव्यक्तिलाई चाहिँ राजनीतिकै तरिकाले चाहिँ उहाँले व्यक्त नगर्नु र धेरै कुरा मनमै राखिरहँदाखेरि धेरैमा चाहिँ आशंका पैदा भएको कुरा होला।
अह अह
त्यो आशंकाको आधारले चाहिँ उहाँको प्रतिबिम्बहरू प्रयोग भयो होला। तर म के चाहन्छु भने हिजोका शासकहरूको अहङ्कारले यो देशमा धेरै जले, धेरै बरे, धेरै बलिदान भयो, देश धेरै तल गयो।
अह अह
अबका शासकमा त्यो अहङ्कार नपलाओस्।
अह हजुर।
अबको शासक त्यति मैमत्त नहुन्। अबको शासकले चाहिँ जनता नै सबैभन्दा माथि हुन् भनेर भन्ने बुझुन्। किनभने हामीले बनाएको संविधान, हाम्रो त्यागबाट आएको यो संविधानमा हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखेका छौँ र सबै जनताको मा चाहिँ सार्वभौम सत्ताको अधिकार छ र त्यो जनता शासक पनि हुनसक्छ र शासित पनि हुनसक्छ भनेका छौँ। यस कारणले गर्दा हरेक जनता शासक बन्न सक्ने भएको हुनाले अहिले भएका शासकमा अहङ्कार नआओस् भन्ने कुरा म तपाईँको मिडिया मार्फत पनि व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय हर्क साम्पाङ र बालेन शाह बिचमा चाहिँ सोसल मिडिया वार छ, एक खालको द्वन्द्व छ। बालेन शाह आफ्नो तरिकाले अघि बढिरहेका छन् भने हर्क साम्पाङ पनि आफ्नो तरिकाले अघि बढिरहेकै छन्। यो कुरालाई यो दुईजना जुन राइज भइरहेका लिडरहरूको यो द्वन्द्वलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, हर्क साम्पाङ देश जलिरहेको थियो, लगभग सिंहदरबारमा धुवाँ पनि मरिसकेको थिएन होला, सिंहदरबारको धुरीबाट धुवाँ आउँदै थियो, सर्वोच्च अदालतको धुरीबाट धुवाँ आउँदै थियो। धरानबाट काठमाडौँ आउनु पऱ्यो, त्यो स्तब्ध र शान्त भएको सहरमा एउटा सतीजाल चाल जस्तो ठिङ्ग उभिएर के भन्नुभयो भने म देश चलाउन सक्छु, देशको जिम्मा दिनुहोस् भन्नुभयो।
अह
त्यो चान्चुने मुटु भएको चान्चुने तपाईँलाई चाहिँ बहादुरिताले गर्ने व्यक्तिले भन्न सक्दैन थियो।
अह
त्यस कारणले त्यति भनेको व्यक्तिलाई राज्यले पत्याएन, या भनौँ उहाँको बुझाइ र उहाँको भनाइअनुसार चाहिँ बालेन शाहले पत्याएन भन्ने उहाँको बुझाइ छ।
हजुर। अह
त्यस कारणले त्यो घटनाक्रमपछि अलिक कोल्ड वार सुरु भएको हो कि जस्तो छ। तर म के चाहन्छु भने हर्क साम्पाङ नेपाली जनताले चिनिसकेको पात्र हो, लिडरसिपमा हुनुपर्ने क्वालिटी भएको पात्र हो। उहाँ लामो रेसको घोडा हुनुपर्छ, तुरुन्तै तपाईँलाई कुद्ने अनि केही समयपछि थाकिहाल्ने, त्यो चाहिँ तपाईँलाई घोडे जात्रामा काठमाडौँ अरे तपाईँलाई त्यो पाटनतिर कुदाउने तीन खुट्टे घोडाहरू हुनु हुँदैन।
थाक्ने।
त्यस कारणले म उहाँलाई के भन्छु भने यो अब तपाईँले यो कोल्ड वार गर्ने यो तरिकाले व्यक्तिमाथि आक्षेप लगाउने काम बन्द गरिदिनुहोस्। इतिहासमा प्रमाणित भएछ भने तपाईँले गर्दा भएछ भने होला, नभएदेखि हरेक व्यक्तिको राष्ट्रियताप्रति राष्ट्रभक्तिप्रति हामीले त्यति धेरै आशंका अब व्यक्त नगरौँ होइन। तर के हो भन्नुहुन्छ भनेदेखि उहाँले व्यक्त गरेका आशंका, उहाँलाई लागेको संशयहरू, उहाँले चाहिँ जुन तरिकाले चाहिँ के के अरे उहाँलाई जे चिजको शङ्का लाग्छ त्यो शङ्का निवारण गरिदिने काम चाहिँ बालेन्द्र शाहको हो।
हजुर।
बालेनले शङ्का निवारण गरिदिनुपर्छ।
बालेन शाह
र हर्क साम्पाङले अब चाहिँ तपाईँलाई अब पुग्यो, अब उहाँलाई जनताले 5 वर्षलाई धरान जिम्मा लगाएका हुन्। धरानमा अब अझै 1.5 वर्ष कार्यकाल बाँकी छ, गर्नुपर्ने काम धेरै होला, गर्नुपर्ने काम धेरै होला।
1.5 वर्ष, 17-18 महिना अझै उहाँको छ।
7 महिना त बजेट ल्याउनै नदिएर केही कामहरू रोकिएका होलान्, त्यो सबै चिजलाई गरेर उहाँले आगामी दिनको दिशा चाहिँ तपाईँलाई तय गर्नुपर्नेछ र नेपालको राजनीतिको बिग्रिएको दशालाई पनि सम्हाल्नुपर्नेछ। त्यस कारणले म तपाईँको मिडिया मार्फत उहाँलाई अनुरोध गर्न चाहन्छु, अब सामाजिक सञ्जालमा धेरै अधैर्य भएर लेख्न पर्ने छैन।
हजुर।
तपाईँ आफ्नो काममा डेभोटेड हुनुहोस्, काममा लाग्नुहोस् र तपाईँले जुन तरिकाले श्रमबाट समृद्धिको आधार देखिनु भएको छ, जुन तरिकाले चाहिँ हरेक नेपाली चाहिँ आफ्नै श्रममा लागेर चाहिँ नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ र आत्मनिर्भर अर्थतन्त्र भएको देशले छिटो प्रगति गर्छ भन्ने जुन तपाईँले विचार बोक्नु भएको छ, भिजन बोक्नु भएको छ, त्यो भिजनलाई तपाईँले कार्यान्वयन हुने आधारहरू तयार गर्नुहोस्। त्यही अनुसारको तपाईँले आफ्नो राजनीतिक आइडियोलोजी अनुसारको पोलिटिकल पार्टी बनाउने, क्याडरहरू डेभलप गर्ने होला, त्यही अनुसारको तपाईँलाई चाहिँ स्ट्राटेजी बनाउने, त्यही अनुसारको प्लानिङ गर्ने, त्यही अनुसारको अर्गनाइजेसन बनाउने, त्यही अनुसारको लिडरसिपहरूलाई चाहिँ तत्त ठाउँमा स्थापित गरेर जानुपर्ने धेरै कामहरू छ। आफ्नो कामलाई असरल्ल छोडेर एकातिर मात्र चाहिँ कुण्ठाग्रस्त तरिकाले लाग्दै गर्दाखेरि धेरै चिज मलाई अनुरोध गर्न चाहेँ।
हर्क साम्पाङजीले पछिल्लो समय राजनीति पार्टी दर्ता गरेर अघि बढिराख्नु भएको घटनाक्रमहरू तपाईँलाई थाहा छँदैछ। उहाँको पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी हो र उहाँले त्यो पार्टी चाहिँ अहिले वैधानिकताको प्रक्रियामा हुँदै गर्दाखेरि उहाँलाई चाहिँ जातिवादीको ट्र्याक लगाइएको छ क्या। उहाँको जातीय पार्टी सुरु गर्यो, जातिवादी, धर्मवादी यो खालको आरोप लगाइरहेको देखिन्छ। तपाईँले चाहिँ उहाँलाई राष्ट्रवादी चित्रण गर्नुभयो, तर किन मानिसहरूले उहाँलाई चाहिँ यो जातिवादी ट्याग लगाइरहेका छन्?
अब एउटा कुरा के हो भने तपाईँ हामी जतिको युवाले एउटा कुरा बुझ्नुपर्छ है, तपाईँ एकदम बुझ्नुहोस् है, हामी नेपाल मान्छेको जात, धर्म, लिङ्ग र वर्णको विरोधमा कम्युनिस्ट भएका हौँ र मानिसको जात मानिसै हो, अर्को जात छैन भन्ने हिँडेका हौँ। हिजो जात व्यवस्था चाहिँ तपाईँलाई चाहिँ शासन गर्नका लागि बनाए, अर्कालाई शासित गर्नलाई बनाए। आज पढे लेखेका मान्छेले त्यो मानेनन्, त्यही नमानेर त तपाईँलाई त्यो आन्दोलनमा हर्क साम्पाङ र बालेन शाहहरू खोजियो नि। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ न जातीयता हेरियो, न क्षेत्रीयता हेरियो, न तपाईँलाई चाहिँ लिङ्ग हेरियो, न वर्ण हेरियो।
हजुर।
त्यस कारणले गर्दा अब पनि तपाईँ हामी जातीयताका कुरा, क्षेत्रीयताका कुरा, लिङ्गका कुरा, वर्णको कुरामा लाग्यो भने हेर्नुहोस् देश बन्दैन। देश नबनाउने कुरा नगर्नुहोस्।
तर हर्क साम्पाङलाई किन जातिवादी भनिरहेका छन्, यो चाहिँ प्रश्न हो क्या।
अझै पनि तपाईँ फेरि तपाईँहरूले यही कुरालाई यसै गरी इम्फासाइज गर्नुभयो या बढाइ चढाइ गर्नुभयो भने यो चिज बढ्न सक्छ।
होइन, यो त चिरिनुपर्छ।
यो छोडिदिनु।
हाम्रो उद्देश्य चाहिँ यो मिडियामा तपाईँ जस्ता मान्छेलाई प्रश्न गर्नुको कारण भनेको चाहिँ चिर्नुपर्छ भनेर हो।
मैले भन्दैछु त, मैले तपाईँलाई के भन्दैछु भने यो मिडियाले होइन कि विद्रोहले चिरो, आन्दोलनले चिरो के।
अह अह
यो मिडिया त्यहाँ प्रधानमन्त्री हर्क साम्पाङ चाहिँ तपाईँलाई राई हो हुन हुँदैन भनेन, बालेन शाह चाहिँ मधेसको तेली शाह हो, मधेसी मूलको हो, हुन हुँदैन भनेन के, सुशीला कार्की महिला हो हुनु हुँदैन भनेन के।
अह अह
आन्दोलन र विद्रोहले तोडिसक्यो कि अब अझै पनि तपाईँ हामी अझै यसमा भित्र नि जात खोज्ने, यहाँभित्र छाला खोज्ने, यहाँभित्र हाइट खोज्ने, यहाँभित्र वेट खोज्ने, यहाँभित्र फलानु चिज खोज्ने भनेर हिँड्यौँ भने देश बन्दैन।
अह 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 अह
तपाईँहरू जस्ता मिडियाकर्मी जो चाहिँ राज्यको चाहिँ ऐनाको रूपमा हुनुहुन्छ क्या र होइन, अब भन्नलाई अरूले चौथो अङ्ग भन्छ, मैले प्रमुख अङ्गै भन्ने गरेको छु।
हजुर। अह अह
तपाईँहरूले यस्ता कुरालाई चिरिदिनुहोस्। हर्क साम्पाङ राजनीति गरेर देश बनाउनुपर्छ भन्ने मान्छे हो, श्रमबाट समृद्धिको आधार तयार गर्नुपर्छ भन्ने मान्छे हो।
हजुर।
उहाँ स्वयंले जातको कुरा गर्नुभएको छैन। हो, एउटा चिर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने मैले अघि पनि भने नि, पार्टी चलाउने भन्ने कुरा सिङ्गो देशभरि चलाउने हो। त्यो देशमा चाहिँ तपाईँलाई जात धेरै थरीको जातका होलान्, धेरै वर्णका होलान्, धेरै लिङ्गका मान्छे हुन्छन्। ती सबै मान्छेलाई मूल प्रवाहमा लिएर हिँड्नुपर्ने छ। त्यो अनुसारको अर्गनाइजेसन, सङ्गठन, प्लानिङ र इम्प्लिमेन्टेसन गरेर हिँड्नु पर्यो। जातको कुरा छोड्नु, डक्टर पनि एउटा इन्जिनियर होला, पाइलट होला, के अरे किसान होला, मजदुर होला, श्रमजीवी होला, सबैलाई समेटेर लिएर हिँड्नु पर्यो नि त। एउटा अमेरिकाको राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि देशको प्रधानमन्त्रीमा या चाहिँ हर्क साम्पाङ भइरहेको बेला उहाँले चाहिँ आफूले श्रम गर्ने नै ठाउँमा भेट्न बोलाउनु भयो भने त त्यो त कुटनीति हुँदैन, त्यो परराष्ट्र नीति हुँदैन। त्यहाँ बस्नलाई बाइलेटरल मल्टिलेटरल मिटिङ गर्नलाई त पक्कै पनि तपाईँलाई चाहिँ कार्यालयमै बस्नु पर्ला। त्यस कारणले गर्दा सबै प्रकारको, सबै समय अनुसारको, सबै परिस्थिति अनुसारको, सबै परिणाम अनुसारको परिस्थिति एउटा नेताले सोच्नुपर्छ। र फेरि तपाईँलाई एउटा किसानहरूको सङ्गठनको कार्यक्रममा जाँदाखेरि जुन अहिले हाम्रा राजनीतिक दलका चाहिँ किसानको कार्यक्रम 5 तारे होटलमा हुन्छ नि, त्यस्तो कार्यक्रम किसानकै खेतमा गर्नुपर्ला।
धान चाहिँ खेतमा रोप्नु पर्ने, गलामा माला बनाएर लगाइएको धेरा त्यस्ता चित्रहरू त।
ए कस्तो छ भन्नुहुन्छ, आज तपाईँलाई समस्या के भयो? यही भएको कागज खेलाउनेले ब्याङ्कबाट ऋण पाउँछ, माटो खेलाउनेले कृषि लोनै पाउँदैन नि त। अब माटो खेलाउनेले कृषि लोन पाउनु पर्यो, ढुङ्गा खेलाउनेले चाहिँ तपाईँलाई चाहिँ पाउनु पर्यो।
यी सबै समस्याको जति समस्या तपाईँ र मैले यहाँनिर उजागर गऱ्यौँ होइन, जति समस्या चाहिँ तपाईँ र मैले कोट्यायौँ, यी सबै समस्याको समाधान चाहिँ यदि हर्क साम्पाङ प्रधानमन्त्री भए वा उनको नेतृत्वमा सरकार बन्यो भने समाधान होला त? तपाईँको आशय त त्यस्तै देखिन्छ।
एकजना व्यक्ति हर्क साम्पाङ मात्रै हुँदा केही पनि हुँदैन। हर्क साम्पाङको नेतृत्वमा सरकार बन्दै गर्दा देशैभरि चाहिँ त्यही अनुसारको आइडियोलोजी भएका, त्यही अनुसारको विचार भएको, त्यही अनुसारको दर्शन भएको, त्यही अनुसार देश बनाउँछु भन्ने हुटहुटी भएको, त्यही अनुसार चाहिँ तपाईँलाई कम्तीमा 18 घन्टा चाहिँ काम गर्छु, 6 घन्टा सुत्छु र मेरो सबैभन्दा पहिला चाहिँ देश चाहिँ मेरो प्रमुख राख्छु या देश चाहिँ अगाडि राख्छु अनि मात्रै अरू सोध्छु भन्ने मान्छे भयो भने हुन्छ। नभए तपाईँलाई एक्लो बृहस्पति पनि झुटा छ, हेर्नुहोस्, चन्द्रमामा पनि दाग खोज्न थाल्छन् होइन, सूर्य पनि कुनै बेला पुस माघमा खोज्दै घाम ताप्छन्, अरू चैत वैशाखमा घाम धेरै लागेको छ भने मान्छे भाग्छन् होइन।
ओके।
त्यस कारणले मानवीय स्वभाव हो होइन। जो व्यक्तिलाई चाहिँ आज तपाईँलाई चाहिँ देवत्वकरण गर्छन् त्यतिभन्दा छिटो राक्षसीकरण गर्ने देश हो यो। यो सबै कुरालाई बुझेर त्यही अनुसारको भिजन बनाएर हिँड्नुपर्छ भनेर मैले तपाईँको मिडिया मार्फत मात्रै होइन, अरू धेरै मिडिया मार्फत पटक पटक यही कुरा राखेको कारण त्यो हो।
ओके ओके हजुर, हिजो र आज एउटा समाचार ट्रेन्डिङमा छ, तपाईँले हेर्नु भएको छैन होइन? रासपाको सभापतिबाट रवि लामिछानेलाई बर्खास्त गरेर त्यो पार्टीको जिम्मा चाहिँ कुलमान घिसिङलाई दिनुपर्छ, त्यसलाई बालेन शाहले समर्थन गर्ने भन्ने खालको एउटा समाचार बजारमा छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मिडिया ट्रायल गरेको हो, मिडिया ट्रायल गरेको हो, छैन छैन, हुँदै हुँदैन।
हजुर, यसमा सत्यता छैन।
त्यो रवि लामिछानेको ब्रान्ड भइसक्यो रासोपा।
अह
रवि लामिछाने बाहेक रासोपा र रवि लामिछाने, रवि लामिछाने रासोपा भनेको हात्ती र हात्ती छाप चप्पल भने जस्तो अवस्था छ होइन।
अह
अब त्यहाँ चाहिँ मिडिया ट्रायल गर्न कोसिस गरेको पहिलो कुरो।
हजुर,
दोस्रो कुरा, बालेन शाह रासोपामा जाने थियो भने सुमना श्रेष्ठले रासोपा छोडिदिन थिइन् कि।
अह कसरी के पो भन्नुभयो तपाईँले?
यो चाहिँ
यो त अलिकति फरक कुरा बोल्नुभयो तपाईँले।
बालेन शाह यदि रासोपामा जानुहुन्थ्यो या बालेन शाह सहितको रासोपा पुनर्गठन हुँदै थियो भने सुमना श्रेष्ठहरूले रासोपा छोड्दैन थिए कि।
हजुर, सुमना र बालेनको नेक्सस कनेक्सन छ र यहाँ?
छ, धेरै पहिलादेखि छ उहाँहरू होइन, त्यो उहाँहरू एउटै मुभमेन्टबाट आउनुभएको हो र उहाँहरूको मुभमेन्टको धेरै चिजहरू मिल्छ।
हजुर, जस्तै अह अह
र मलाई चाहिँ तपाईँलाई को मिडिया मार्फत भने सुमना श्रेष्ठले
हजुर,
चाहिँ तपाईँलाई बालेनसँगै कुनै नयाँ पार्टी पुनर्गठन गर्न या बनाउने अभियानको लागि चाहिँ रासोपा छोड्नु भएको हो। त्यस कारणले
भनेपछि बालेन शाह र रवि सुमना श्रेष्ठहरू लगायतकाहरूको चाहिँ नयाँ पार्टी बन्दैछ भन्ने तपाईँको एक खालको आकलन हो।
मेरो आकलन हो, मलाई लागेको चिज के हो भने अहिले
यसमा को को सहभागी हुन्छन्? जेनजीको पनि केही मानिसहरू यहाँ सहभागी हुन्छन् कि?
अब जेनजीका त धेरै मान्छे सहभागी हुन्छन्। यहाँ कस्तो छ भने जेनजी भनेर के गरियो भन्नुहुन्छ भने 30 वर्षभन्दा मुनिका, 13 वर्ष 28 वर्षभन्दा मुनिका, 13 वर्षभन्दा माथिको एउटा सिङ्गो समुदायलाई हालिएको छ।
28 वर्ष मुनिका। अह अह
सिङ्गो समुदाय के एउटा यत्रो समुदायलाई चाहिँ एकैतिर हाल्ने चिजले त्यो राजनीतिक चिज देखिएको छैन। अल्टिमेटली राजनीति भनेको चाहिँ गर्ने चिज हो क्या, बुझ्नु भएन?
अह
त्यो समुदायकरण हुँदैन राजनीति। राजनीतिभित्र धेरैवटा प्रतिस्पर्धा हुन्छ। राजनीति भनेको कम्पिटिसन हो।
अह
राजनीतिमा तपाईँ र मेरो बिचको प्रतिस्पर्धाबाट तपाईँले श्रेष्ठता हासिल गर्ने त्यो हार्दिकतापूर्ण हुनु पर्यो।
अह
हामी कहाँ हार्दिकता नभएर बिग्रिएको न हो।
अह
हामी कहाँ राजनीति चाहिँ एउटै वर्गका मान्छेले गरेनन्। पैसा कमाएर चाहिँ जो पुँजीपति भयो ऊ राजनीतिमा आउन थाल्यो, बिचौलिया गरेर जसले धेरै पैसा कमायो उसले राजनीति कब्जा गर्न थाल्यो, ठेक्का पट्टा गरेर अरबौँ कमायो उसले राजनीति कब्जा गर्न थाल्यो।
अह अह अह
जुन वर्गको लागि राजनीति हुनुपर्ने हो त्यहाँ राजनीति भएन, जसका लागि राजनीति गर्नुपर्ने थियो त्यहाँ राजनीति भएन।
अह
राजनीति जसकोले चाहिँ मेरो हो भनेर ओनरसिप लिनु पर्थ्यो त्यो युवाले लिन सकेन, त्यस कारणले बिग्रिएको हो। फेरि पनि त्यही तरिकाको लाई राजनीति बनाउनु हुँदैन। राजनीतिलाई मूल ट्र्याकमा लिएर आउने दायित्व र जिम्मेवारी पनि हाम्रै छ। त्यस कारणले यतातिर सोचबुझपण गरेर हामीभन्दा तलका भाइ बहिनीहरूलाई हामीले चाहिँ मोटिभेट गराउँदै, उत्प्रेरित गराउँदै उहाँहरूलाई राजनीतिको सही प्रवाहमा हामीले लिएर आइदिनु पर्ने अवस्था छ। नभयो भने हेर्नुहोस्, यो संसारभरि के छ भनेदेखि तपाईँलाई यस्तो किसिमको विद्रोहपछि चाहिँ त्यो देशै नरहेको, त्यो देशको धेरै चिज चाहिँ फेरि लामो द्वन्द्वमा गएको, त्यहाँभित्र जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, भाषिक द्वन्द्व, समुदाय समुदायको द्वन्द्व, उमेर समूहको द्वन्द्व हुने धेरै चिज प्रकारको चाहिँ सम्भावनाहरू रहन्छ। त्यसलाई हामीले उत्तेजित भएर होइन, तपाईँलाई चाहिँ आग्रह र पूर्वाग्रह राखेर पनि होइन, एउटालाई चाहिँ अत्यन्तै भित्तामा पुग्ने गरी लालछना लगाएर र अर्कोलाई चाहिँ देवत्वकरण गरेर पनि होइन, सबैलाई विन विन सिचुएसनमा राखेर पहिला द्वन्द्वलाई समाधान गर्नुपर्छ र एउटा ट्र्याकमा देशलाई ल्याइसकेपछि तपाईँ हामी जति लडे नै हुन्छ, जति बाजे नै हुन्छ, जति मुक्का खेले नै हुन्छ, तर देशै ट्र्याकमा भएन, देशै चाहिँ तपाईँलाई खतरामा राखेर गरियो भने भोलि कहाँ पुगेला, त्यो तपाईँ हामी सबैले चाहिँ कल्पना गर्नुपर्ने अवस्था छ। म सबैलाई चाहिँ त्यतातिर चाहिँ बरु महत्त्वपूर्ण तरिकाले आफ्नो ध्यान आकृष्ट गराउन चाहन्छु कि।
अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न सोधेर आजको हाम्रो बसको अन्त्य गर्छौँ। यदि हर्क साम्पाङले पार्टी सुरु गर्नुभयो, त्यो पार्टीमा उहाँले तपाईँलाई निमन्त्रणा गर्नुभयो, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
होइन, ठ्याक्कै तपाईँले भने जस्तो अब एकजना म नि राजनीति गर्न भनेर हिँडेको मान्छे होइन, अब उहाँले पार्टी बनाउनु भयो र पार्टीमा यसरी जाउँ भन्ने तरिकाले गर्नुभयो र उहाँका र मेरा विचार मिले, भिजन मिले, सङ्गठन सञ्चालन गर्ने कार्य दिशाहरू मिले, त्यही अनुसारको विचार समूह बनाएर हिँड्ने कुरा मिल्यो भने अभियसली जोइन गर्न सकिन्छ। त्यो सकिँदैन, यो चाहिँ हुँदै हुँदैन, यो चाहिँ उहाँको र मेरो बिचमा 36को आँकडा छ, उहाँको र मेरो कोल्ड वार छ भने जस्तो मेरो के पनि छैन। म एकजना राष्ट्रवादी व्यक्ति हो हर्क साम्पाङ, म नि राष्ट्रलाई माया गर्छु, म अरू धेरै चिज केही जान्दिनँ, म यति जान्दछु कि हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो।
हजुर।
हर्क साम्पाङले अरू सबै चिज गरे नि यो राष्ट्रलाई अप्ठ्यारो हुने, यो राष्ट्रलाई घाटा लाग्ने, यो राष्ट्रलाई घात हुने काम गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यत्तिको व्यक्तिसँग सहकार्य गर्नु पर्यो भनेदेखि त्यसलाई गलत हो हुँदैन, गर्न सक्दिनँ भन्ने हुँदैन।
धन्यवाद सर, तपाईँको महत्त्वपूर्ण समयका लागि।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।